नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अन्डर 19 राष्ट्रिय महिला भलिबल टिम र न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबका मुख्य प्रशिक्षक कुमार राईज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कुमारजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार, thank you.
आराम हुनुहुन्छ?
एकदम आरामको सबै छ।
एभरेस्ट लिगमा कर्णालीले लगातार दोस्रो जित हात पारेको छ। यहाँलाई एज अ हेड कोच धेरै धेरै बधाई छ।
Thank you very much.
कस्तो रह्यो यो पटकको हाम्रो एभरेस्ट लिगको समग्र अनुभव कस्तो रह्यो?
अब पोखरामा विदेशी सहितको खेल्दाखेरि चाहिँ एकदमै ढुकढाक थियो, राम्रा राम्रा खेलाडीहरू थिए।
हजुर
आनन्दसँग कोर्टमा जाने, आनन्दसँग खेल्ने, ड्याङका ड्याङ खेलिहाल्थे होइन।
हजुर,
बडा चाहिँ नि राम्रो भइराखेको थियो। ठ्याक्कै चाहिँ नि जेनजी आन्दोलन भएर विदेशी खेलाडीहरू सट्टै बाहिर जानु परेपछि खेल रोकियो।
पोस्टपोन भयो।
अब खेल रोकिसकेपछि चाहिँ यो खेल के हुन्छ के हुन्छ जस्तो भइरहेको थियो। नेपाली नेपालीको बिचमा 9जना नेपाली, 3जना विदेशी, त्यो 9जनाकै बिचमा जहाँ पुगेको छ त्यहीँबाट सुरु गरेर यो संस्करण कम्प्लिट गर्ने भन्ने निर्णय भयो। भएपछि हाम्रामा चाहिँ अलिकति अक्सनमा चाहिँ हामी अनलकी जस्तो हामीलाई फिल भइरहेको थियो।
हजुर
अलिक खेलाडीहरू त्यति साह्रो अरू टिममा जस्तो चाहिँ स्ट्रङ थिएन। अनि अब चाहिँ के होला भन्ने हामीलाई लागिरहेको थियो। तर अब भाग्यवश खेलाडीहरूले एकदम मनबाटै राम्रोसँग खेलिदिए र हामीले चाहिँ नि उपाधि हात पार्न सफल भयौँ।
हजुर हजुर, कर्णाली एसले फाइनल्ली यस जित्यो।
हजुर, कर्णाली एसबिसले अब फाइनल्ली चाहिँ दोस्रो तारा थप्न अब दुईवटा तारा लगाउन सफल भइयो।
हजुर हजुर, यो सँगै यो नि भन्न सकिन्छ पोखरामा सम्पन्न भएको थियो भने बाई चान्स रिजल्ट अरू हुन पनि सक्थ्यो होइन?
होइन, पोखरामा भए सजिलो हुन्थ्यो होला।
पछि अब यहाँ हजुर हो, त्यस पछाडि काठमाडौँमा भयो, तर काठमाडौँमा पनि धेरै राम्रो भयो, पछि धेरै कुराहरू भयो त्यहाँ होइन?
हजुर
जस्तै अब एउटा मोटिभेट गर्नको लागि खेलाडीहरूको लागि पनि धेरैजना त्यहाँनिर सेलिब्रेटीहरू नै आउनुभएको थियो होइन?
हजुर
अनि पछि दर्शकको पनि घुइँचो नै भयो, धेरै राम्रो भयो। नयाँ कभर हलमा गेम भयो, धेरै झन् उत्साहपूर्वक, झनै धेरै दमदार, एकदमै राम्रो भयो।
हजुर
यहाँहरूलाई के अरे राजेश हमाल पनि आउनुभएको थियो महानायक होइन?
हजुर हजुर।
Because अलिक अनौठो अनुभव भयो होला नि, किनभने पहिलाको हाम्रो लिगहरूमा होइन, विभिन्न टुर्नामेन्टहरूमा भन्दा अलिकति नयाँ भएको छ यो पटक।
हाम्रो चाहिँ अब एम्बासडर नै राजेश हमाल, महानायक राजेश हमालज्यू नै हुनुहुन्थ्यो। उहाँ पोखरामा नै हामीलाई सपोर्ट गर्न पुग्नु भएको थियो। राम्रै अवस्था थियो। अब खेलकै हिसाब हो भने टेन्सन नलिकन खेल्ने अवस्था चाहिँ पोखरामै थियो, किनभने हाम्रा राम्रा विदेशी प्लेयर भएको कारणले।
हजुर हजुर,
अब यहाँ काठमाडौँमा हुँदा चाहिँ अलिकति चाहिँ के होला के होलाको अवस्था आएको थियो। अब पार गरियो
सुरुमा पनि राम्रै भइरहेको थियो, तर एकपटक बिचमा चाहिँ अब के हो के हो, फेरि प्रतिद्वन्द्वी खेलाडीहरूमा पनि न्यू डायमन्ड केही सबैजना खेलाडीहरू हुनुहुन्थ्यो है। अनि एज अ हेड कोच चाहिँ यहाँले अब कर्णाली एसलाई प्रतिनिधित्व गर्नुभएको थियो।
अलिकति।
प्रतिद्वन्द्वीमा नि मेरै खेलाडी छन्, ठिक छ, उतैले जिते पनि जितियोस् भन्ने जस्तो यहाँलाई त्यस्तो भावना आयो कि आएन?
त्यो चाहिँ कस्तो भन्दाखेरि यो लडाइँ मैदानमा गइसकेपछि आफू कमान्डर भएको कारणले, किनभने त्यसको कमान्डर त मैले सम्हालिरहेको थिएँ, हाम्रो टिमको कमान्डर त मै हो।
हजुर हजुर
आफू कमान्डर भइरहेको अवस्थामा चाहिँ आफ्नो खेलाडी होस् कि या को होस् त्यसमा मतलब नहुँदो रहेछ।
हजुर
के गरेर कसो गरेर चाहिँ नि युद्ध चाहिँ आफूले जित्नुपर्ने।
हजुर, मैदानमा लडिसकेपछि।
मैदानमा लडिसकेपछि त्यहाँ एनी how टिमलाई जिताऊ
हजुर
को अवस्था चाहिँ भइरहेको थियो।
हजुर, यो सँगसँगै अब अर्को खुसीको खबर पनि छ हाम्रो होइन? केही समय अगाडि नै हामी काबा अन्डर 19 भलिबल च्याम्पियनसिप जुन श्रीलङ्कामा भएको थियो, हामी गएका थियौँ। यहाँ चाहिँ एज अ हेड कोच जानुभएको थियो होइन? त्यहाँ पनि हामीले यो पटक एकदमै राम्रो प्रदर्शन गऱ्यौँ र रजत पदक प्राप्त गरेका छौँ। त्यसमा पनि यहाँलाई धेरै धेरै बधाई छ।
Thank you.
समग्र यो पटकको यो अन्डर 19 काबाको चाहिँ कस्तो अनुभव रह्यो?
अब तुलनात्मक हिसाब गर्ने हो भने त्यो खेलाडी त्यहाँको खेलाडीहरूसँग हाम्रो खेलाडीहरूलाई तुलना गर्ने हो भने चाहिँ धेरै ठुलो काम गरेको, धेरै ठुलो युद्धै जितेको जस्तो महसुस भयो।
हजुर।
तर खेलमा के भन्दा गोल्ड मेडल लाउने अवस्थामा पुगिसकेको, हातमा परिसकेको पनि अरूले त्यो मेडल चाहिँ लिएर खोसेर लगे।
रजत पर्यो। हजुर।
अब आफ्नो हातमा गला पार्न पाइएन, त्यसमा चाहिँ दुःख लाग्यो।
हजुर।
नत्र भने किर्गिस्तान एकदमै राम्रो IT खेलाडीहरू, धेरै अनुभवीहरू, उनीहरूसँग हामीले लिगमा पनि पाँचौँ सेटमा फाइट गऱ्यौँ। साह्रै अप्ठ्यारो अवस्था पुर्याइसकेर मात्रै हामी चाहिँ हारमा परिणत भएको हो। फाइनल पनि हामी उनीहरूसँगै पऱ्यौँ
हजुर।
र उनीहरूलाई हामीले यति फाइट गऱ्यौँ कि अप्ठ्यारै पारेर लास्टमा हामी फेरि चुक्यौँ। गर्दाखेरि खेललाई सम्झिने हो भने राम्रो, तर मात्रै मेडल हातमा नपरेर अलिकति खिन्न भइयो।
हजुर। नेपाली भलिबलमा हेर्ने हो भनेदेखि सायद कुमार राईको नाम सानो सानो बच्चाहरूले पनि सुनेको हुन्छ होइन। मैले सानैदेखि सुनेको थिएँ यहाँको नाम होइन, किनभने यस्तो हुनुहुन्छ भनेर। त्यस पछाडि म प्रतिभा मालीको इन्टरभ्यू लिनुको लागि हाम्रो यही प्रोग्राममा होइन एकदमै सुरुवाती दिनमा चाहिँ म आउँदाखेरि यहाँलाई मैले चिनेको थिएँ होइन। त्यतिखेर पछि यहाँले भन्नुहुन्थ्यो होइन, यो सपना छ, यो गर्नुपर्ने, अनि एउटा एकाडेमी खोलेर म यति चाहिँ मेरो खेलाडीहरू उत्पादन गर्छु, यो गर्छु भन्ने यहाँको सपनाहरू आज पुरा भइरहेको आँखा अगाडि हामीले देखिरहेका छौँ होइन। जसरी यहाँहरू च्याम्पियनमा च्याम्पियन भइरहनु भएको छ, जुन मेहनत त यहाँहरूको देखिरहेको छ नि त अहिले, यहाँले देख्नुभएको सपनाहरू केही त पुरा भए होइन।
के के पुरा भए।
हजुर। र अझै यहाँहरू मेहनत गरिरहनु भएको छ अझै पुरा गर्नको लागि होइन। अब कति सपनाहरू त यस्तो हुन्छ सायद लाइफमा इम्पोसिबल केही नभए तापनि गाह्रो चाहिँ पक्कै पनि हुन्छ होइन। नेपाली भलिबलमा यहाँले अझै कति सपनाहरू देख्नुभएको छ?
अब पहिलो त अन्तर्राष्ट्रिय मेडल जिताउने नै हो। त्यसमा चाहिँ अब जुनियरबाट थालनी गरौँ भनेको अब सेकेन्डमा चित्त बुझाउनु पर्यो। सायद नेक्स्ट इयरतिर चाहिँ नि सपना पुरा होला।
हजुर।
त्यस पछाडि चाहिँ जुनियरको सक्सेस भएपछि सिनियरमा पनि चाहिँ नेपाललाई यो विश्व मानचित्रमा भलिबलको क्षेत्रमा चाहिँ एउटा अग्रपङ्क्तिमा पुर्याउन पाए हुन्थ्यो। नेपाल चाहिँ भलिबलमा एकदमै राम्रो छ भन्ने चाहिँ एउटा चाहिँ नि परिचय दिन पाए हुन्थ्यो भन्ने सपना छ।
हजुर।
अब त्यो भनेकै दक्षिण एसिया हुँदै एसियामा जिताउँदै अनि वर्ल्ड ऱ्याङ्किङमा पर्न पाए हुन्थ्यो भन्ने मेरो चाहिँ अब एउटा ठुलै लक्ष्य
हजुर।
इच्छा छ।
हजुर।
अब आँट म पुर्याउँछु भनेर भगवान्ले भन्नुहुन्छ भन्ने सुनिन्छ।
हजुर।
अब म आशावादी छु।
हाम्रो देश नेपालको खेलकुदको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि अन्य खेलहरू होइन, जस्तै अब क्रिकेटको कुरा गरौँ होइन, अन्य केही मार्सल आर्ट सम्बन्धी खेलहरूको कुरा गरौँ, जस्तै कतिमा चाहिँ होइन पुरुषहरूको खेल चाहिँ कस्तो राम्रो छ, महिलाहरूको यस्तो भयो भन्ने कुराहरू चाहिँ बजारमा यताउता न्युजहरूमा पनि सुनिन्छ होइन। नेपाली भलिबलको कुरा गर्ने हो भनेदेखि नेपाली भलिबलमा चाहिँ महिलाको टुर्नामेन्ट भयो भने पनि होइन महिलाहरूले धेरै राम्रो राम्रो उपलब्धि हासिल पनि गरिसक्नु भएको छ। हामीले काबा सिनियरमा पनि जितिसकेका छौँ। अहिले हामीले अन्डर 19बाट हामी थोरै गोलबाट चुक्यौँ, तर हामी रजत लिएर आइसकेका छौँ, जुन हाम्रो परिपक्व खेलाडीहरू पनि हुनुहुन्न थियो होइन, यहाँले लास्ट मोमेन्टमा बटुलेर लिएर जानुभएको थियो। जस्तै नेपाली पुरुष भलिबलको कुरा गरिराख्दाखेरि एज अ भलिबल कोच यहाँले त सबै कुराहरूलाई त हेरिरहनु भएको हुन्छ होइन, किन नेपाली पुरुष भलिबल चाहिँ अलिकति पछाडि किन पऱ्यो जस्तो लाग्छ यहाँलाई? अनि यति धेरै महिलाहरू अगाडि आइरहनु भएको छ होइन, जस्तै इन्डिभिजुअल रूपमा हेर्ने हो भने पनि महिला भलिबलमा हाम्रो महिलाले धेरै राम्रो गरिरहनु भएको छ। उहाँहरूले जसरी होइन लिगहरू खेल्न जानुहुन्छ, जसरी टुर्नामेन्टहरूमा उहाँहरू आबद्ध हुनुहुन्छ।
अब पुरुष भलिबल पनि नराम्रो चाहिँ भन्न मिल्दैन, तर जुन किसिमको पुरुष भलिबलमा चाहिँ यो ग्रासरुट लेभल छ, रेगुलर ट्रेनिङ भइरहने क्लबहरू, स्कुलहरू चाहिँ अलिक कम भएको हो कि, र रेगुलर ट्रेनिङ गराएर
हजुर।
त्यो खेल देखाउने ठाउँ नभएको हो कि। जस्तै यसमा चाहिँ महिलामै पनि अब हाम्रोमा रेगुलर हामीले ट्रेनिङ गराउँछौँ, एक्सपोज हुने ठाउँ कहाँ त? कमसेकम नेपालमा यो ठुलो ठुलो टुर्नामेन्टहरू एज ग्रुपको वर्षमा चाहिँ दुईवटा तिनवटा भइदिइराख्ने हो भने सबैको ध्यान त्यहाँ केन्द्रित हुन्थ्यो र स्कुलले क्लबले सबैले खर्च गरेर खेलाडीहरू उत्पादन गर्थे। अब यहाँ त बल्ल बल्ल गएको वर्षदेखि एज ग्रुपको गेम हुन थाल्यो। भलिबल सङ्घको स्पेसल ध्यान आकर्षण भयो भनौँ न एज ग्रुपमा। अब त्यस पछाडि न ओहो एज ग्रुपको गेम खेल्न पाइने रहेछ भन्ने बल्ल हुँदैछ। अब फुटबल क्रिकेटहरूमा मार्सल आर्ट्सहरूमा सानै सानै उमेरमा विदेशमा धेरै गेम खेल्न गइरहन्छन्, उनीहरूको एक्सपिरियन्स पनि टन्नै छ। तर भलिबलको त गेमै हुँदैन थियो। बल्ल पोहोर साल अन्डर 20, अहिले अन्डर 19 भयो।
हजुर,
अब यस्ता भइरह्यो भने चाहिँ अनि त्यसपछि हुने हो। अब त्यसमा अब केटाहरूको पनि पोहोर एउटा टुर्नामेन्ट भयो, अब अहिले भएको छैन फेरि।
छैन।
अब कन्टिन्यू केटाहरूको पनि अन्डर 13 अन्डर 15 यस्तो चाहिँ नि 18 भइराख्यो भने स्कुलहरूमा केटाहरूको गेम पनि हुने भए, अनि खारिँदै खारिँदै माथि आउने भए। यो मोफसलमा गेमै नभइदिएको कारणले गर्दाखेरि पनि यो त्यस्तो भएको हो। अब महिलामा चाहिँ पुरुषको भन्दा महिला राम्रो हुनुको कारण चाहिँ के हो भन्दाखेरि अब ठाउँ ठाउँमा महिलाको ट्रेनिङ कन्टिन्यू भइरहेछ, त्यस कारणले गर्दा त्यसको उपज हो कि। जस्तै न्यु डायमन्डले त झन् मेरो त अब मैले 64 सालदेखि नै कन्टिन्यू गरिरहेको छु, अब अझै कन्टिन्यू नै हुन्छ। यसले गर्दाखेरि अरू क्लबहरूले पनि अरू स्कुलहरूले पनि गर्न सुरु गरिराखेका छन्। चन्द्रगिरी नगरपालिकामा पनि यहाँको पालिका स्तरीय यसो गेम गर्ने हो भने यहीँ नै 12-13वटा स्कुलमा अहिले ट्रेनिङ गराइराखेका छ, महिला भलिबल खेलाइराखेका छ, पुरुष भलिबल पनि खेलाइरहेको छ, महिला पनि खेलाइराखेको छ। यो के को कारणले गर्दाखेरि भन्दाखेरि हाम्रोमा कन्टिन्यू भयो, उनीहरूले नि हामीलाई नै गराउनुहोस् भन्ने कुरा आयो। त्यस कारणले गर्दाखेरि काहीँ न काहीँ कन्टिन्यू के अरे चाहिँ प्रशिक्षण हुनु पर्यो, त्यसले गर्दाखेरि आउने हो। अब केटाहरू पनि भयो भने भइहाल्छ।
हजुर, समग्रमा हाम्रो नेपाली भलिबललाई हेर्दाखेरि हामीले गरेका साना साना विकनेसेसहरू नै हामीलाई चाहिँ पछि त्यही थ्रेट बन्छ नि त, होइन?
हजुर,
जस्तै ती साना साना के कुराहरू छन् जुन चाहिँ हामीले तत्कालै सुधार्न जरुरी देखिन्छ?
अब खेलको क्रममा चाहिँ हामीले सुधार्नुपर्ने कुराहरू भनेको चाहिँ नम्बर 1 चाहिँ अलि हाइट भएका खेलाडीहरूको प्रवेश हुनु पर्यो। त्यो प्रवेश हुनुभन्दा अगाडि अलिकति प्रवेश गरियो, राम्रो खेलियो भने के हुन्छ त, के पाइन्छ त, राज्यले के गर्छ, स्थानीय सरकारले के गर्छ भन्ने कुराको पनि अलिकति त्यो जनमानसमा एउटा चाहिँ उयो भइदियो भने म यो खेलमा गएर मैले यस्तो जितेँ भने मेरो जिन्दगी चलाउनलाई सहज हुन्छ है भन्ने मानसपटलमा पसाउन पाइयो भने राम्रो हुन्थ्यो। त्यो नीति चाहिँ यो राज्यले तोक्न सकेको छैन कि होइन।
हजुर
जस्तै भविष्य के छ त भन्दाखेरि ल राष्ट्रिय खेलाडी भयो भने यस्तो हुन्छ होइन, रासन भत्ता पाइन्छ अथवा के पाइन्छ अथवा प्लेन चढ्दा छुट पाइन्छ अथवा चाहिँ गाडी चढ्दा छुट पाइन्छ होइन। उसले चाहिँ ट्याक्क राष्ट्रिय खेलाडीको परिचय पत्र बोकेर हिँड्दा होइन, काहीँ सामान किन्न गयो भने त्यो देखाउने बित्तिकै यति पर्सेन्ट छुट भन्ने चाहिँ सरकारको नीति नियमहरू यस्तो आइदिने हो भने अनि चाहिँ मोटिभेट हुन्थ्यो कि बेटर हुन्थ्यो।
हजुर, हामीले अहिले न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबमा नै हामी रेकर्ड गरिरहेका छौँ, होइन? सानो जिम पनि रहेको छ यहाँ।
हजुर
अनि यहाँ आएर जुन माहौल हामीले देख्यौँ, होइन, यहाँनिर यहाँले बताइरहनु भएको थियो हामीलाई, अब हामीले धान्न सक्ने भन्दा बढी खेलाडीहरू हुनु भइसक्नुभयो, अब कहाँ लाने हो, कसरी गर्ने हो भनिरहनु भएको थियो होइन। जस्तै एज अ अब फाउन्डर अनि head coach New Diamond Youth Sports Club चलाउनलाई चाहिँ कतिको गाह्रो सजिलो कस्तो छ, यहाँले कसरी म्यानेज गर्नुहुन्छ? किनभने एउटा प्यारेन्ट्सले घरमा 3-4 जना बच्चा हुँदाखेरि गाह्रो त हुन्छ नि होइन, जेठोलाई पुग्दा माइलालाई हुँदैन, माइलालाई हुँदा कान्छोलाई काहीँ न काहीँ के के कमी हुन्छ होइन। यहाँ त अब एउटा अभिभावक पनि हुनुहुन्छ उहाँहरू सबैजनाको होइन, सबैले यहाँलाई चाहिँ प्रायः बुबा भनेर सम्बोधन गर्नुहुन्छ होइन, गुरु भन्नुहुन्छ। कस्तो छ यहाँलाई होइन, जसरी बाहिरबाट हामीलाई देख्दा जस्तै हामी मजाले वा हो भनेर प्रशंसा गरिरहेका छौँ, भित्र त यहाँलाई म्यानेज गर्नु त गाह्रो हुन्छ होला, के छ कस्तो छ?
अब यो सबै कुरा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि यो संसारमा जे जति मानिसहरू जन्मेका छन् सबै एकैजनाका सन्तान हुन् जस्तो लाग्छ मलाई।
हजुर।
फरक फरक तरिकाले जन्म लिए पनि सबै सन्तान एउटै हुन्, सबैको इच्छा चाहना एउटै हुन्छ, सबैलाई बाँचुन्जेल राम्रो खाने, राम्रो लाउने, राम्रो पढ्ने, राम्रो गर्ने नै हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ ऊ फलानुको छोरी, ऊ फलानुको छोरी भन्ने मैले देख्दिनँ, सबै मेरै छोरी हुन् जस्तो मलाई फिल हुन्छ।
हजुर।
त्यही कारणले गर्दाखेरि पनि होला कि अब यो पुऱ्याइराखेको छ। हिजो ललिता छोरीबाट सुरु गरेको मैले उसलाई छोरी, जेठी छोरी बनाएर ल्याएर के अरे चाहिँ एउटा होस्टेलको चाहिँ परिकल्पना सुरु भयो। त्यतिखेर पनि मलाई गाह्रै थियो होइन। त्यस पछाडि केहीजना थपियो, गाह्रै भयो। त्यस पछाडि केहीजना अझ थपियो, त्यस्तै भयो। हुँदा हुँदा अहिले आएर धेरैजना भयो। तर जुन बेला मसँग थोरै नानीहरू साथमा थिए त्यति बेला जति गाह्रो थियो, अहिले धेरैजना छन्, धेरै सजिलो छ।
हजुर।
यो यस्तो हुँदै जाँदो रहेछ कि छोराछोरीहरू टन्न भएपछि एक किसिमको चाहिँ नि राम्रो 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 धेरैजना छोराछोरी भयो भनेर भन्ने कुरा हुँदा हुँदै अर्को किसिमले चाहिँ नि ठुलो समूह भइसकेपछि काम गर्न पनि त्यस्तै किसिमको सजिलो।
हजुर।
अहिले त झन् सजिलो भयो, खेलाडीहरू पनि 101 हुने भए।
हजुर।
जेठो छैन माइलो, माइलो छैन साइलो, साइलो छैन काइलो, काइलो छैन भने अन्तरै आलो भन्ने भए।
हजुर।
अब त्यतिखेर सीमितलाई लिएर उसले गर्यो भने गर्यो, गरेन भने गरेन, म गर्दिनँ के भनिदियो भने नि रातो पिरो हुनुपर्ने थियो।
हजुर।
अहिले त अब एउटाले गर्दिनँ भन्छ, अर्कोले गर्छु भनेर आइहाल्छ। गर्दाखेरि त यो ठुलो समूह त धेरै राम्रो छ, सजिलो पनि रहेछ।
हजुर।
त्यो तुलनामा अहिले त हाम्रो लाइफ स्ट्यान्डर्डै धेरै माथि छ अहिले, कि त्यतिखेर धेरै तल थियो, धेरै गाह्रो थियो।
हजुर।
अनि एउटा हुलहुद्दा पनि चाहिने रहेछ हामीलाई, जनशक्ति जनसङ्ख्या आवश्यक पनि रहेछ। अब हिजो चाहिँ नि 11जना 12जना भन्दा हुँदैन थिए, 12जना खेल्नुपर्ने 11जना हुन्थे होइन, टिमै पुग्दैन थियो।
हजुर। टिम पुग्दैन थियो। हजुर।
अब सुरु सुरुमा त 7जना थिए, अनि खाए खा नखाए घिच भन्ने खालको नि, अब त्यो त्यसले गर्यो गर्यो, गरेन गरेन।
हजुर।
अब अहिले त छानी छानी
अल्टरनेटिभमा तयारीमा सब।
एकदम। अनि त्यो कारणले गर्दाखेरि म्यानेजमेन्ट गर्नु पनि सजिलो हुँदो रहेछ धेरैजना भइसकेपछि।
हजुर।
त्यस्तो पो फिल हुँदै गयो। अब एकदम सुखका दिन आए कि
हजुर।
पोजिटिभै पोजिटिभ सोच्दै जानुपर्ने होइन, सोची पनि राखिएको छ, भइ पनि राखिएको छ, एकदम दङदासै छु अहिले चाहिँ।
हजुर। हजुर। अब अहिले भलिबलमा छोराछोरीलाई लानु पर्यो भनेदेखि सबै प्यारेन्ट्सहरूको दिमागमा एउटै नाम आउँछ, कुमार राई भनेर होइन।
हजुर
अब यही तरिकाले क्रेज बढ्ने हो यहाँको हो भनेदेखि अब यहाँले अरू कतिवटा चाहिँ ट्रेनिङ सेन्टरहरू खोल्नुपर्ने हो होइन।
हजुर।
जस्तै अब अझै आउन चाहनुहुनेहरूको कतिको सम्भावना कति छ, यहाँहरूले म्यानेज गर्न कतिसम्म सक्नुहुन्छ, या भनौँ अल्टरनेटिभ एउटा वे के सोच्नु भएको छ?
अब ग्राउन्ड चाहिँ थप्नु पर्ला भन्ने मनमा छ।
हजुर।
अब यो वर्ष यताउति गरेर यसो चाहिँ फ्लो अप हेरौँ, भएन भने अब 3 क्याटेगोरीको नानीहरू छन् यहाँ। एउटा 6 इयर्स टु 10 इयर्सका कमसेकम 15 देखि 20 जनाको टोली छ यहाँ।
हजुर।
10 वर्षभन्दा मुनिकै त्यतिजना छन्। तिनले अन्डर एन्ड ओभर एन्ड राम्रा खेल्ने भइसके। अब होचो नेट बनाएर तिनीहरूलाई नि गेम प्र्याक्टिस गराउनु पाए हुन्थ्यो भन्ने आइसक्यो।
हजुर।
किनभने अब त्यो बेसिक उनीहरूले पास गरिसक्यो, अब एउटा मात्रै छ नेट। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो तलकोलाई चाहिँ तयार गर्नको लागि तलकोलाई पनि अब यसो सर्भिस कटाउने त बनाउनु थाल्नु पऱ्यो भनेर तिनीहरूको लागि चाहिँ मैले अब यो वर्षभित्रमा चाहिँ एउटा सामान्य कोर्ट प्र्याक्टिस गर्नको लागि चाहिँ लिनै पर्ने नै सम्झेको छु। नत्र भने अब यो यसको चाहिँ नि ग्रोलाई ब्रेक लाउनु पऱ्यो भने त राम्रो हुँदैन होइन।
हजुर।
अब मेरो इच्छा चाहना भनेको त अब नेपालमा भोलि गएर एउटा टिमले चाइनातिर खेल्न जाओस्, एउटा टिम युरोपतिर खेल्दै गरोस्, एउटा टिमले चाहिँ नि इन्डियातिर खेल्दै गरोस्, एउटा टिमले नेपालको सिनियर खेल्दै गरोस्, एउटा टिमले जुनियर खेल्दै गरोस्, टिमै टिम होस् न, छानी छानी त्यस्तो खालको होस् भन्ने धारणा भएको मान्छे होइन, त्यस्तो इच्छा चाहना छ नि त। त्यस कारणले गर्दा यो यति वर्षमा यस्तो खालको खेलाडी बनाइसक्छु भन्ने एउटा मेरो परिकल्पना पनि छ। त्यसलाई पुरा गर्नलाई पनि अलिकति यसले यतिले साथ नदेला, अब यसलाई चाहिँ नि हामीले थप थप गर्नु पर्ला भन्ने चाहिँ सोच्दैछु।
ठुलो टुर्नामेन्टहरू आए पनि नआए पनि यहाँ त ट्रेनिङ प्रत्येक दिन नै भइरहेको हुन्छ होइन।
हजुर,
जस्तो अब अहिले चाहिँ कुन टुर्नामेन्टहरू अब आउने सम्भावना भएका त छन्, तर ठ्याक्कै फिक्स भएका चाहिँ छैनन् होला होइन?
होइन, फिक्सै भइसक्यो।
फिक्स भइसक्यो। हजुर।
17 देखि 21 सम्म झापामा हुँदैछ।
हजुर।
त्यहाँ चाहिँ 3टा विभागीय टोली, न्यू डायमन्ड, एभरेस्ट र कोशी प्रदेश गरेर जम्मा 6वटा टिमको बिचमा खेलाउने आमन्त्रित खेलको घोषणा भइसकेको छ।
हजुर। हजुर।
त्यस पछाडि पुस 10 गतेबाट 9 गते के अरे 19 गतेसम्म एनबिए क्लब च्याम्पियनसिप होला मेरो विचारमा।
हजुर।
अब त्यो त झन् आधिकारिक म्याच हो, ठुलै म्याच हो त्यो। अनि त्यस पछाडि अब शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले गराउने कप होला। त्यस पछाडि पोखरामा चाहिँ टाइगर कप एकदम खतरा टुर्नामेन्ट हो।
टाइगर कप त ब्रान्ड भइसक्यो।
हजुर, त्यो पनि माघ 9 गतेदेखि हुँदैछ।
हजुर।
त्यस कारणले गर्दा टुर्नामेन्टहरू भन्ने लाइनमा छन्। अब सबै टुर्नामेन्टमा भाग लिनु पर्ला भन्ने हाम्रो मानसिकता छ। हाम्रो त अब त्यस्तै टुर्नामेन्टकै लागि तयार गरिराखेका टिम हो।
हजुर।
त्यो भएर हामी अब खुसीका साथ भाग लिन जाने, अब सकेसम्म जित्ने लक्ष्यमै छौँ।
हजुर। यहाँले बताउनु भयो होइन, सुरुमा थोरैबाट स्टार्ट गरेको आज हामी लगभग 60-70 जनाको हाराहारीमा पुगेका छौँ होइन।
हजुर
अझै पनि आएको म खेल्छु भनेर भलिबलमा लाग्न चाहनेहरूलाई यहाँले अपर्च्युनिटी पनि दिनुहुन्छ, प्लस जसरी हुन्छ मैले एकजनाबाट सुरु गरेको म गर्छु भन्ने जुन यहाँको अठोट छ होइन। अब राम्रो काम गरिराख्दाखेरि कहिलेकाहीँ राम्रो पनि भन्छन्, नराम्रो पनि भन्छन् मान्छेले होइन, विभिन्न कुराहरू आउँछन्, त्यो कुराहरूले पनि कहिलेकाहीँ इफेक्ट गरि नै हाल्छ होइन। जस्तै अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ होइन, यहाँलाई जस्तै हाम्रो अहिले अब न्यू डायमन्डको ब्याकबोन भनौँ होइन, ललितानाथ जुन सहायक प्रशिक्षक हुनुहुन्छ, उहाँलाई सम्झेर अनि आज यो 60-70 जना खेलाडीलाई सम्झेर यहाँले यो जर्नीलाई होइन, ती हुन्छ नि कति धेरै उतार चढाव सङ्घर्ष भोग्दै यहाँ आउनुभयो। यहाँको एउटा भलिबलको जर्नीको सङ्घर्ष भिन्दै नै छ होइन, तर त्योभन्दा ठुलो यहाँले त्यो चुनौतीलाई चाहिँ चिरेर यहाँ आइपुग्नु भएको छ होइन।
हजुर।
अहिले चाहिँ सम्झ्यो भनेदेखि यहाँलाई यी विभिन्न कुराहरू होइन, जसले कसले यो कसले कस्तो भन्दाखेरि त्यो दिनै मेहनत गरेको छ, कहिले त च्याम्पियन हुन्छ, कहिलेकाहीँ हुँदैन होइन। कहिलेकाहीँ यहाँलाई अब परिवार भनेको यहाँको जुन यो 60-70 जनाको परिवार छ, यहाँको पनि त टेन्सन त यहाँको थाप्लोमा छ होइन। यो सबै कुरालाई सम्झेर चाहिँ भन्नु पऱ्यो भने होइन, आज एउटा भलिबल प्रेमी, एउटा भलिबल हेड कोच होइन, अब न्यू डायमन्डको फाउन्डर, यहाँले कसरी भन्न चाहनुहुन्छ?
अब यो चाहिँ म कसरी गर्छु भन्दाखेरि मलाई चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि यो ऐँसेलु
हजुर।
ऐँसेलु भनेको एउटा फल हो।
त्यसको बोट चाहिँ एकदम काँडै काँडा हुन्छ कि, अनि त्यो टिप्नु पाइयो र खानु पाइयो भने चाहिँ असाध्यै मिठो हुन्छ
हुन्छ, भेरी हेल्दी।
है, अब एकदम राम्रो मजा आउँछ।
हजुर हजुर
तर त्यो टिप्न निकै गाह्रो छ नि त।
हो
अब कमलको फुल पनि हिलोमा फुल्छ भन्छन् होइन, हिलोमै फुल्ने कति राम्रो सुन्दर फुल भनेपछि यो कुनै पनि एउटा राम्रो कुरा प्राप्त गर्नलाई चाहिँ कठिन सङ्घर्ष नगरी त हुँदैन।
हजुर
कठिन सङ्घर्ष गर्दा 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 अहिलेसम्म यो अवस्था आइपुगेका हौँ र यो सङ्घर्ष टुङ्गियो चाहिँ पटक्कै होइन।
हजुर
जे जति सङ्घर्ष गरियो यो केही पनि होइन, योभन्दा धेरै खतरा सङ्घर्ष गरेर योभन्दा धेरै खतरा सफलता प्राप्त गर्ने मेरो लक्ष्य छ।
हजुर
त्यस कारणले गर्दाखेरि सङ्घर्ष टुङ्गिया छैन होइन। ऊ बेला कति गरियो के गरियो, अब उस्तै मान्छेले त्यो खप्न सक्ने अवस्था पनि छैन। तर म चाहिँ अब यस्तो खालको मान्छे परेँ कि म हात चाहिँ उठाउँदिनँ,
हजुर
आत्मसमर्पण चाहिँ म गर्दिनँ कि बरु म अब यो संसारबाट संसारै त्यागेर के अरे चाहिँ प्राणै गयो भने सकियो, तर प्राण भइन्जेलसम्म एकमुठी सास रहन्जेल चाहिँ म देशकै लागि भनेर चाहिँ केही न केही गर्छु गर्छु भन्ने चाहिँ मेरो चाहिँ छ।
हजुर हजुर। सानोतिनो कुराहरूले यहाँलाई डगमगाउन दिँदैन।
त्यो चाहिँ दिँदैन। सानोतिनो कुरा भनेको त अब त्यो केही नै होइन भनौँ न। जिन्दगी त सङ्घर्षै सङ्घर्षको उपज हो नि एउटा। कि बच्चा पेटबाट निस्किने बित्तिकै किन रुन्छ त भन्दा पेटबाट निस्किएपछि नै सङ्घर्ष सुरु हुने हो नि।
हजुर।
जे जति उसले आनन्द लिनु पर्थ्यो, टेन्सन फ्री हुन्थ्यो भने ऊ पेटभित्रै हुन्छ, पेटभित्रै ऊ खेल्छ, पेटभित्रै रमाउँछ, पेटभित्रै हाँस्छ, उसलाई सबै कुराको फुलफिल पेटभित्रै हुन्छ। तर निस्किएको दिनदेखि उसले सङ्घर्ष गर्नुपर्ने भएकोले ऊ रुन सुरु भनेको उसले सङ्घर्ष गर्न थाल्यो। त्यस कारणले गर्दाखेरि यो बुझ्नु पऱ्यो कि जब गर्भबाट हामी बाहिर आउँछौँ अब सङ्घर्ष सुरु। यो सङ्घर्ष कहिलेसम्म? अन्तिमसम्म। एक मुठी सास गइन्जेलसम्म सङ्घर्ष गर्ने पक्का हो यो कुरा। अब मेरो सङ्घर्ष चाहिँ तर मेरो व्यक्तिगत लाइफको लागि चाहिँ मेरो हुँदैन। म चाहिँ यो देशको जनताको भनेको चाहिँ नि खेलप्रेमीहरूको, विशेष गरी भलिबल खेलाडीहरूको लागि यो सङ्घर्ष रहन्छ, अन्तिमसम्मै रहन्छ।
यहाँलाई सबैभन्दा बढी प्रेरणा चाहिँ केले दिन्छ? यो यति धेरै उतार चढावको बिचमा पनि यसरी डटेर लाग्ने त्यो एनर्जी कसरी आउँछ?
अब यो चाहिँ कस्तो भन्दाखेरि अब गर्न सुरु गरिहाल्यो, हट्ने होइन, डटी लड्ने।
हजुर।
हाम्रो त राष्ट्रिय गीतै थियो नि त। पहिले हामीले चाहिँ नि स्कुल पढ्दाखेरि त टक्क प्रार्थनामा उभिएर चाहिँ हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, त्यही बानीलाई बच्चादेखि नै अब हट्ने चाहिँ होइन है, जस्तै अप्ठ्यारो आओस् कहीँबाट हट्ने होइन, अगाडि बढ्ने।
नेपालीको बानी हो। हजुर हजुर।
लडियो भने नि फेरि उठेर आउने, चिप्लेर तल झरियो भने पनि फेरि चढ्ने फेरि, तर हार मान्ने होइन।
अन्त्यमा यहाँलाई कुमार राई भनेर चिन्नुहुने सम्पूर्ण शुभचिन्तकहरूको लागि के भन्न चाहनुहुन्छ?
सम्पूर्ण शुभचिन्तकहरूलाई चाहिँ अब मलाई अहिले जसरी मन पराएर तपाईँले गरेको काम एकदम राम्रो छ कुमार गुरु, धन्यवाद भनेर चाहिँ नि जे जति सपोर्टहरू गरिरहनु भएको छ तपाईँहरू गरिराख्नुहोस्। म तपाईँहरूलाई चाहिँ यति खुसी पार्छु, तपाईँहरूकै लागि म मेरो जीव ज्यान तपाईँहरूकै हो, म तपाईँहरूको साझा व्यक्ति हुँ होइन। सबैलाई म तपाईँहरूलाई चाहिँ एकदम खुसी दिन्छु, दिएरै छोड्छु। मलाई कुनै एक पैसा केही स्वार्थ पनि छैन र मलाई घर बनाउँला, के गरौँला, बिल्डिङमा बसौँला भन्ने पनि छैन, गाडी घोडा किनौँला भन्ने पनि छैन होइन।
हजुर।
मलाई चाहिँ तपाईँहरूलाई कसरी खुसी पार्ने, यो देशलाई संसारमा जितेर भलिबलको क्षेत्रमा जितेर चाहिँ तपाईँहरू कसरी तपाईँहरूलाई खुसी पार्ने भन्ने चाहिँ एउटा अठोट लिएको छु। त्यसमा अहिले जसरी माया दिइरहनु भएको छ त्यसै गरी माया दिइराख्नुहोस्, राख्नुहोस्। म पनि अनवरत लडाइँ लडिरहनेछु भन्न चाहन्छु।
हस्, यहाँलाई जसरी यो 4-5 वर्षमा यहाँले केही देख्नुभएका सपनाहरू पुरा भएको हामी सबैजनाले देखिरहेका छौँ र एउटा देशले नै एउटा गौरव अनुभव गरिरहेको छ होइन। अझै पनि यहाँले देख्नुभएका यी सपनाहरू पुरा भयो भने हाम्रो देशको ठुलो एउटा शान नाम रहनेछ होइन।
पक्का।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस् त, आजको लागि भने कुमार राईसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।